22 सालमा जति बेला चाहिँ काठमाडौँमा चाहिँ यो विद्यार्थीहरूको उपत्यका स्तरको चाहिँ कार्यक्रम थियो, त्यो बेलामा चाहिँ त्यति बेला यो खास गरी हामीले चाहिँ विद्यार्थी दिवस भनेर जेठ 1 गतेलाई पनि मनाउने गरेका छौँ। र त्योभन्दा अगाडि 22 साल वैशाख 29मा चाहिँ विद्यार्थीहरूले दुई तीनवटा मागहरू राखेर खास गरी यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अनि गोर्खा भर्ती केन्द्र बन्द गर्ने विषय लगायतका मागहरू राखेर चाहिँ विद्यार्थीहरू आन्दोलनमा आए र त्यो आन्दोलन पछाडि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको विषय चाहिँ व्यापक रूपले उठ्न थाल्यो। र अहिलेको स्थितिमा चाहिँ हामीले दुईवटा विषयहरूलाई चाहिँ प्रमुख नाराको रूपमा ल्याएको छौँ। त्यो भनेको एउटा जनवादी शिक्षा, त्यो भनेको अघि हामीले उल्लेख गरेका हरेक विषयहरू चाहिँ जनवादी शिक्षाभित्र आउने गर्छन्, एउटा यो मुद्दा लिएर। र दोस्रो कुरा चाहिँ एउटा तत्कालीन राजनीतिलाई चाहिँ समेट्ने गरी सङ्घीयताको खारेजीको विषय पनि हाम्रो यसपालिको स्ववियु निर्वाचनको एउटा एजेन्डाको विषय बनेको छ। सही राजनीति हुने हो, सही विचारको कुरा हुने हो भनेदेखि हामीले हार्नुपर्ने कुनै कारण छैन। त्रिविभित्र चरम राजनीति भयो, दोष चाहिँ विद्यार्थीलाई दिन्छ होइन। विद्यार्थीले कुनै एउटा अराजक मान्छेले कुनै एउटा प्रोफेसरमाथि हातपात गर्यो अथवा कुनै विषय लिएर चाहिँ तालाबन्दी गर्यो भने त्यही इस्यु बनाएर चाहिँ त्यहाँको सबै दोषहरू विद्यार्थी सङ्गठनमाथि हालिन्छ होइन। यसको चाहिँ नेतृत्व तहमै रहेर आन्दोलनमा, सडकमा, सङ्घर्षमा हामी चाहिँ अघिल्लै रोमा चाहिँ अखिल छैठौँ हुनेछ।
अखिल छैठौँका अध्यक्ष सुवास जिसीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धेरै धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? के कस्ता गतिविधिमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब अहिले खास गरी दुईवटा कार्यक्रमहरू छन्। एउटा अखिल छैठौँ यो विद्यार्थी सङ्गठनसँग सम्बन्धित काम, त्यो भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, र दोस्रो भनेको हामीले आस्था राख्ने पार्टी राष्ट्रिय जनमोर्चा यति बेला यो सङ्घीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा छ र त्यसलाई चाहिँ एउटा विद्यार्थी मोर्चाबाट सहयोग गर्ने, यो दुईटा विषयमा चाहिँ हामी केन्द्रित छौँ अहिले।
ठिकै छ, तपाईँले भने जस्तै हामी यिनै दुईटाको विषयमा हामी अलिकति कुराकानी गर्न चाहन्छौँ। खास गरी यो स्ववियु निर्वाचनको विषयमा कुराकानी गर्न चाहन्छौँ। अब कुराकानी कहाँबाट सुरु गरौँ भने सबभन्दा पहिला यो स्ववियुको इतिहास, यो कसरी सुरु भयो स्ववियु, यस विषयमा संक्षिप्तमा बताइदिनुहोस्।
अब यो स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ लामो इतिहास छ। अब यो खास गरी जब चाहिँ पठन पाठनका गतिविधिहरू एउटा सञ्चालन हुन थाल्यो त्यति बेलादेखि नै विद्यार्थीको हकहितका विषयहरू चाहिँ उठ्न थाले र त्यति बेलादेखि नै यो सुरु भएको हो। र खास गरी नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ एउटा राणाकालीन समयमा पनि विद्यार्थी आन्दोलनका गतिविधिहरू चाहिँ हुने गरे, तर स्वतन्त्र विद्यार्थी युनियन र त्यसको निर्वाचनका गतिविधिहरू चाहिँ त्यति बेला खास त्यसरी आउन सकेन। खास गरी 2007 सालभन्दा अगाडि चाहिँ यो जयतु संस्कृतम जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलन पछाडि चाहिँ स्ववियुको विषयमा चाहिँ धेरै विषयहरू उठ्न थाल्यो। र खास गरी यो 2022 सालमा जति बेला चाहिँ काठमाडौँमा चाहिँ यो विद्यार्थीहरूको उपत्यका स्तरको चाहिँ कार्यक्रम थियो, त्यो बेलामा चाहिँ त्यति बेला यो खास गरी हामीले चाहिँ विद्यार्थी दिवस भनेर जेठ 1 गतेलाई पनि मनाउने गरेका छौँ। र त्योभन्दा अगाडि 22 साल वैशाख 29मा चाहिँ विद्यार्थीहरूले दुई तीनवटा मागहरू राखेर खास गरी यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अनि गोर्खा भर्ती केन्द्र बन्द गर्ने विषय लगायतका मागहरू राखेर चाहिँ विद्यार्थीहरू आन्दोलनमा आए र त्यो आन्दोलन पछाडि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको विषय चाहिँ व्यापक रूपले उठ्न थाल्यो। र सुरुका दिनहरूमा चाहिँ एक दुई चरणमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि भयो र पछाडि पञ्चायतले त्यसलाई दमन गरेर फेरि खोज्ने कामहरू पनि गयो। 36 सालसम्म चाहिँ त्यो त्यति धेरै सक्रियतापूर्वक भएन र 36 साल पछाडि चाहिँ फेरि स्वतन्त्र विद्यार्थी युनियनको विषयहरू उठ्न थाल्यो र चाहिँ विभिन्न चरणहरूमा कहिले निर्वाचन हुने कहिले नहुने हुँदै हुँदै चाहिँ अहिलेको स्थितिसम्म आइपुगेको हो।
अब
र यो खास गरी चाहिँ विद्यार्थीको हकहित आन्दोलनसँग सम्बन्धित विषय हो। यो
यो स्ववियु निर्वाचनमा तपाईँहरूको सङ्गठनले भाग लिँदै हुनुहुन्छ,
हामी भाग लिँदैछौँ।
कुन मुद्दालाई प्राथमिकता दिएर लड्दै हुनुहुन्छ चुनाव?
अब यसमा चाहिँ अब रणनैतिक हिसाबले त हाम्रो छैटौँको जुन मूल विषय छ, एउटा शिक्षा चाहिँ नै वैज्ञानिक हुनुपर्छ, व्यावहारिक हुनुपर्छ, जनवादी हुनुपर्छ, समाज केन्द्रित हुनुपर्छ, यो चाहिँ निजीकरण हुनु हुँदैन, यो सार्वजनिक हुनुपर्छ, यो निःशुल्क हुनुपर्छ, शिक्षा अनिवार्य हुनुपर्छ। यो त हाम्रो रणनैतिक विषयहरू भयो। यो विषयहरू चाहिँ हामीले जुनसुकै बखत हामीले चाहिँ एउटा शैक्षिक विषय लिएर सडकमा जाँदा होस् अथवा कलेजमा जाँदा होस्, यो विषयहरू हामीले जहिलेसुकै लिएर नै आउँछौँ। र अहिलेको स्थितिमा चाहिँ हामीले दुईवटा विषयहरूलाई चाहिँ प्रमुख नाराको रूपमा ल्याएको छौँ। त्यो भनेको एउटा जनवादी शिक्षा, त्यो भनेको अघि हामीले उल्लेख गरेका हरेक विषयहरू चाहिँ जनवादी शिक्षाभित्र आउने गर्छन्, एउटा यो मुद्दा लिएर। र दोस्रो कुरा चाहिँ एउटा तत्कालीन राजनीतिलाई चाहिँ समेट्ने गरी सङ्घीयताको खारेजीको विषय पनि हाम्रो यसपालिको स्ववियु निर्वाचनको एउटा एजेन्डाको विषय बनेको छ। खास गरी यो दुईटा विषयहरू लिएर नै हामी चाहिँ विद्यार्थी साथीहरूको बिचमा जाँदैछौँ।
अनि उम्मेदवारी कहाँ कहाँ दिनुभएको छ, कुन कुन कलेजमा दिनुभएको छ?
उम्मेदवारी हामीले चाहिँ अब हामी सकभर सबै प्रदेशहरूमा चाहिँ हाम्रो सहभागिता होस् भन्ने हिसाबले नै हामीले काम गरेका हौँ। र खास गरी काठमाडौँमा हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयदेखि Trichandra campus, RR campus, Saraswati campus, Askal भयो, पुल्चोक भयो, अनि यो चाहिँ पद्मकन्या भयो, यो लगायतका कलेजहरूमा चाहिँ हामीले उम्मेदवारीको तयारी गरेका हौँ। र काठमाडौँभन्दा बाहिर मकवानपुरमा पनि हामीले पालुङको क्याम्पसमा उम्मेदवारी दिएका छौँ, पोखराको पृथ्वीनारायण क्याम्पसमा हामीले उम्मेदवारी दिएका छौँ, पाल्पाको महेन्द्र क्याम्पसमा हामीले उम्मेदवारी दिएका छौँ, बुटोल बहुमुखीमा हामीले उम्मेदवारी दिएका छौँ, कपिलवस्तुको चाहिँ कलेजमा हामीले उम्मेदवारी दिएका छौँ, प्युठान जिल्लाका सबै क्याम्पसमा हामीले उम्मेदवारी दिएका छौँ, बागलुङको सबै क्याम्पसमा हामीले उम्मेदवारी दिएका छौँ, दाङको अधिकांश कलेजमा चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्छ, अनि नेपालगञ्ज क्याम्पसमा चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। सङ्गठन यो सुर्खेतमा पनि हामीले चाहिँ उम्मेदवारीको तयारी गरेका थियौँ, त्यो पछि अलिकति प्राविधिक समस्या भयो र सुदूरपश्चिममा पनि हामीले कतिपय कलेजहरूमा उम्मेदवारी दिएका छौँ।
अनि यो स्ववियु निर्वाचनमा तालमेलको अवस्था के छ, को कोसँग तालमेल गर्दै हुनुहुन्छ?
तालमेल अब यो के छ भन्नु छ भने अलिकति चाहिँ हामीले यो स्ववियुको महत्त्वको विषयलाई हामीले तालमेलसँग जोडेका छौँ। हेर्नु, त्यो भनेको चाहिँ हाम्रो सङ्गठनको कुरा के हो भने स्वतन्त्र विद्यार्थीको निर्वाचन जुनसुकै हालतमा हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यसका विभिन्न आयामहरू छन्, जस्तो स्ववियुबाट आउने एउटा नेतृत्व, स्ववियुले चाहिँ सिर्जना गर्ने एउटा राजनैतिक विचारको कुरा, यो कुराहरू चाहिँ विद्यार्थीको लागि अनिवार्य छ भन्ने कुरा महसुस गरेर हामीले हरेक क्याम्पसमा स्ववियुको सुनिश्चितता होस् भन्ने हाम्रो कुरा हो। स्ववियुको सुनिश्चितता हुनको लागि हाम्रो कुरा चाहिँ अहिलेको परिस्थिति भनेको हिजोको जस्तो चाहिँ एउटा राजनैतिक जागरण, विद्यार्थीहरूको चाहिँ राजनीति प्रतिको चाहिँ एउटा प्रतिबद्धता अथवा एउटा खालको वैचारिक जुन स्थिति थियो आज त्यो चाहिँ अलिकति घट्दै गइरहेको स्थिति छ र राजनीतिप्रति अलि डिमोटिभेट भएको जस्तो एउटा यो स्थितिमा चाहिँ यो सबैको एउटा समावेशिता चाहिँ होस्, सहभागिता होस् भन्ने हाम्रो चाहना हो। र यसका लागि चाहिँ यो सबै विद्यार्थी सङ्गठनहरू कलेजमा चाहिँ एउटा वैचारिक स्तर निर्माण गरेर निर्वाचनमा आउने कुरा त उपयुक्त नै हुन्थ्यो। त्यस्तो नभएको कारणले गर्दा आफूले चुनाव जित्ने भए निर्वाचनमा सहभागी हुने, नत्र ताला लगाउने, होइन, आफ्नो चाहिँ नि आफ्नो जितको सुनिश्चितता छ भने चुनावमा जाने, नत्र नजाने, यस्तो खालको गतिविधिहरूले स्ववियुको सुनिश्चितता भएन। त्यसकारण हाम्रो पहिलो एउटा चाहिँ हाम्रो सोचाइ के हो त भन्नु छ भने सकभर सबै विद्यार्थी सङ्गठनहरू मिलेर सहमतिमै एउटा चाहिँ स्ववियुको निर्माण गर्न सक्यो भने त्यसले स्ववियुको सुनिश्चितता गर्छ र विद्यार्थीको प्रतिनिधित्व हुन्छ भन्ने हाम्रो कुरा हेर्नु। त्यसले गर्दाखेरि हाम्रो सोचाइ सबै विद्यार्थी सङ्गठनहरू मिलेर जानुपर्छ भन्ने खालको, त्यसले गर्दा कोसँग जाने कोसँग नजाने भन्दा पनि सकभर सबै विद्यार्थी सङ्गठनहरू मिलेर आफ्ना प्रतिनिधिहरू चाहिँ सहभागी गराउनुपर्छ भन्ने हाम्रो कुरा हो। र त्यसो हुन सकेन भने मिल्न सक्ने स्तरमा चाहिँ मिलेर जाने, जो जो सङ्गठनहरू हामी मिलेर जान सक्छौँ हामी मिलेर जाने भन्ने कुरा हो। र यसमा चाहिँ हामी एउटा राजनैतिक हिसाबले आबद्ध भएको कारणले गर्दा अब यो जुन प्रतिक्रियावादी विद्यार्थी सङ्गठनहरू छन्, खास गरी राजावादी विद्यार्थी सङ्गठन, उनीहरूसँग हाम्रो दुई पक्षीय एकता चाहिँ कहीँ पनि छैन, त्यो नगर्ने नै निर्णय गरेको हो। अब यो अर्को चाहिँ यो जुन यो एउटा चाहिँ स्वतन्त्र पार्टी जुन छ, अब उनीहरूले भन्दाखेरि त हाम्रो विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ, स्कुल कलेजहरू चाहिँ राजनीति हुनुहुन्न भन्ने छ, तर उनीहरूबाट फेरि चाहिँ गाइडेड विद्यार्थीहरू चाहिँ अहिले स्वतन्त्रकै नाममा चाहिँ विभिन्न कलेजहरूमा उनीहरूले उम्मेदवारी दिएको स्थिति छ र उनीहरू डाइरेक्टली स्वतन्त्र पार्टीसँग छन् भने हामी चाहिँ त्यो सङ्गठनसँग पनि दुई पक्ष एकता नगर्ने भनेका छौँ। त्यो बाहेक अरू लोकतन्त्रवादी विद्यार्थी सङ्गठनहरू सबैसँग हामीले कार्यगत एकता गर्न सक्ने कुरालाई चाहिँ हामीले खुल्ला रूपमा लिएरै गएका छौँ र उम्मेदवारी पनि लगभग झन्डै झन्डै त्यही प्रकारले नै हामीले दिएको छौँ।
अनि आजको मितिसम्म त्यस्तो कुनै क्याम्पसमा निर्विरोध निर्वाचित भएको अवस्था छ?
त्यस्तो छ कतिपय क्याम्पसहरू, जस्तो प्युठानको यो झिमरुक बहुमुखी क्याम्पस छ, त्यहाँ चाहिँ सर्वसम्मत नेतृत्व चयन भएको, त्यहाँ सहसचिव लगायत सदस्यमा साथीहरू निर्वाचित हुनुभएको छ। दाङमा यो राप्ती अञ्चल, साबिक राप्ती अञ्चलको चाहिँ एउटा मात्र त्यहाँको आङ्गिक क्याम्पस हो महेन्द्र बहुमुखी क्याम्पस, यो घोराईको त्यो क्याम्पसमा पनि त्यहाँ चाहिँ हाम्रो साथीहरू निर्विरोध निर्वाचित हुनुभएको छ। लगायत जस फाटाफुटा रूपमा साथीहरू सर्वसम्मत निर्वाचित हुने काम चाहिँ भएको छ। यो अझै केही दिन चाहिँ जान्छ, किनभने कतिपय ठाउँहरूमा अझै पनि समझदारी कायम गर्न प्रयत्न भइरहेको छ।
अनि अब अन्य क्याम्पसहरूमा तपाईँहरूले जित्ने सम्भावना भएका क्याम्पस कुन कुन हुन्, कहाँ कहाँ?
अब हाम्रो सोचाइ हामीले उम्मेदवारी दिएको ठाउँमा हामी जित्ने गरी नै जानुपर्छ भन्ने छ र हामीले उम्मेदवार साथीहरूलाई पनि त्यही प्रकारले भनेका छौँ। अब एजेन्डाको हिसाबले, एउटा वैचारिक दृष्टिकोणको हिसाबले अथवा छैटौँले जुन प्रकारको एजेन्डाहरू लिएर लडिराखेको छ, यो हिसाबले हामी अब्बल नै छौँ। हेर्नुहोस् होइन, एउटा सही राजनीति हुने हो, सही विचारको कुरा हुने हो भनेदेखि हामीले हार्नुपर्ने कुनै कारण छैन। हाम्रा उम्मेदवार साथीहरूले हार्नुपर्ने कुनै कारण छैन, चाहे त्यो चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ हामीले ल्याएका विषयहरू हुन् अथवा हामीले गरेका आन्दोलनका नेतृत्वको विषयहरू होस् अथवा कलेजमा हाम्रा साथीहरूको प्रस्तुति होस्, होइन, हाम्रा साथीहरूले कलेजमा गर्ने व्यवहारहरू होस्, उनीहरूको क्याम्पसमा चाहिँ एउटा शैक्षिक गतिविधिलाई चाहिँ अगाडि बढाउनको लागि उनीहरूले पुऱ्याएको योगदान होस्, त्यसलाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ हामीले हार्नुपर्ने कुनै कारण छैन। हामी जित्ने गरी नै हामी लागिरहेका छौँ। साथीहरूलाई त्यसरी नै हामीले चाहिँ परिचालन गरिरहेका छौँ। साथीहरू त्यही ढङ्गले काम गरिराख्नु भएको छ र यो निर्वाचन हो, टेक्निकल्ली हाम्रो चाहिँ हार हुन पनि सक्छ र अहिलेको लागि चाहिँ हामी जित्ने गरी नै निर्वाचनमा छौँ।
अब यो स्ववियु निर्वाचनको सन्दर्भको कुरा गर्दाखेरि तपाईँहरूले लामो समयदेखि यसको सुनिश्चितताका लागि सङ्घर्ष गरेका छौँ भन्ने भन्नुभयो, तर बाहिर एउटा पर्यवेक्षण वृत्तमा के छ भने स्ववियु निर्वाचनमा धेरै नेतागिरी भयो अथवा राजनीतिकरण भयो, अब यसमा धेरै विकृतिहरू भयो। अब केही क्याम्पसहरू हामीले देख्यौँ, जस्तै भैरहवामा, मोरङमा, कयौँ ठाउँमा देख्यौँ। यो विकृतिलाई हेर्दाखेरि यो स्ववियु निर्वाचनलाई खारेज गर्नुपर्छ, यसमा अनावश्यक राजनीति भयो भन्ने खालको तर्क छ। यस विषय के भन्नुहुन्छ?
अब यस्तो छ, स्ववियु सम्पूर्ण हिसाबले ठिक छ म भन्दिनँ। हेर्नु, स्ववियुभित्र विकृतिहरू छन् होइन, कतिपय विद्यार्थी सङ्गठनका साथीहरूको त्यो गैर विद्यार्थी हरकतहरू जहाँ जहाँ भइरहेका छन् त्यो वास्तवमा बेठिक छ र त्यो विकृति हो, त्यसलाई भण्डाफोर गर्नुपर्छ र अखिल छैठौँ यो विषयमा क्लियर नै छ। हामीले ती सबै त्यस्ता खालको गतिविधिहरूको चाहिँ आलोचना गर्ने, प्रतिवाद गर्ने र त्यस्तो नगर्न चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। र मुख्य कुरा के हो भन्नु छ भने यस्ता एक दुईवटा विषयहरू देखाएर होइन, काहीँ चाहिँ दुई चारजना चाहिँ ट्यापे मुन्द्रेहरूको विषय चाहिँ निकालेर समग्र स्ववियुलाई बदनाम गर्ने कुरा चाहिँ हामीलाई यो सही लाग्दैन र यो एकदमै गलत कुरा छ। त्यस्तो विषयहरू देखाएर स्ववियु चाहिँदैन, विद्यार्थी सङ्गठनहरू चाहिँ चाहिँदैन भन्ने कुरा चाहिँ यो एकदमै बेकारको कुरा हो। अब अहिले चाहिँ नियोजित रूपमा नै विद्यार्थी सङ्गठनहरू खारेजीको विषयहरू उठ्छ। ठिक छ, विद्यार्थी भनेको उसको प्रमुख पेसा पढ्ने हो, शैक्षिक केन्द्रहरू भनेका विद्यार्थी पठन पाठनका लागि खोलिएका संस्थाहरू हुन्, त्यस्ता संस्थाहरूमा शैक्षिक गतिविधिहरू नै हुनुपर्छ, यसमा कुनै विवाद छैन र अखिल छैटौँले पनि यी कुराहरूमा नै हामीले चाहिँ जोड दिइराखेका हुन्छौँ। तर के हो भन्नु छ भने राजनीति भनेको कुरा के रहेछ भने मैले शिक्षा मात्र राम्रो हुनुपर्छ भनेर शिक्षा मात्रै राम्रो हुन सम्भव छैन होइन, स्वास्थ्य सेक्टर राम्रो हुनुपर्छ भनेर कुनै एउटा अस्पताल राम्रो हुन सम्भव छैन, किनभने राजनीतिले नै देशका सबै संरचनाहरूलाई सञ्चालन गर्ने, त्यसकारण राजनीति राम्रो नहुँदासम्म देशको कुनै पनि सेक्टर राम्रो हुन सक्ने सम्भावना रहँदैन र हाम्रो देशमा अहिले बिग्रेको राजनीति हो, त्यसकारण यसलाई सुधार्न जरुरी छ। र यो सुधार्ने भनेको एउटा सचेत वर्गले नै सुधार्ने हो, त्यो भनेको विद्यार्थी, एउटा पढे लेखेको जमात, एउटा वर्ग, यसले नै यसलाई चाहिँ सुधार गर्ने हो। र एउटा गम्भीर कुरा चाहिँ के छ भन्नु छ भने जब यो सचेत वर्गलाई राजनीति सिकाउनु हुन्न, त्यहाँ राजनीति गर्नुहुन्न, त्यहाँ स्ववियु सङ्गठनहरू खारेज गर्नुपर्छ भनेर जब यो कुरा निकालिन्छ, यदि त्यसो हो भनेदेखि हामीले चाहिँ कस्ता मान्छेको हातमा चाहिँ अब राज्य सत्ता सुम्पिने, कस्ता मान्छेहरू राजनीतिमा संलग्न हुने भन्ने चाहिँ प्रश्न उठ्छ। र चाहिँ एउटा +2 गरेको मान्छे उसँग भोटिङ राइट हुन्छ, एउटा ब्याचलर गरेको मान्छे उसँग भोटिङ राइट हुन्छ, उसलाई चाहिँ राजनैतिक चेतनाको कुरा कहीँनिर पनि नसिकाउने हो भनेदेखि अनि उसले मतदान गर्ने चाहिँ कसलाई हो त? अनि हामीले चाहिँ के चाहन्छौँ भन्ने कुरा हो कि। त्यसकारण यसको एउटा सुन्दाखेरि चाहिँ मिठो सुनिन्छ, राजनीति भयो बन्द गर्नुपर्छ होइन, स्कुल कलेजमा चाहिँ शैक्षिक गतिविधि सुन्दा एकदम चटक्क मिठो सुनिन्छ, तर वास्तवमा यो धेरै नै एउटा खतरनाक कुरा हो, यो एकदम गलत छ। र चाहिँ जतिन्जेलसम्म नेपालको पाठ्यक्रममा राजनीति विषयमा पठन पाठन हुँदैन, छलफल हुँदैन, पाठ्यक्रमहरूमा चाहिँ राजनीतिक विषयहरू समावेश हुन्न, त्यति बेलासम्म विद्यार्थीहरू सचेत हुँदैनन्, राजनीतिक रूपले उनीहरू चाहिँ नि एउटा सचेत हुँदैनन्। सचेत राजनीति एउटा सचेततापूर्वक नगर्ने हो भनेदेखि त्यसले छनौट गर्ने एउटा राजनीतिक नेतृत्व पनि खराब आउँछ र त्यसले खराब राजनीति नै गरिराख्छ। त्यसकारण चाहिँ एउटा पाठ्यक्रमभित्रै राजनैतिक विषयहरू समावेश नहुँदासम्म विद्यार्थी सङ्गठनहरू चाहिन्छन्। स्ववियुको निर्वाचन हुन जरुरी छ। हो, यसका चाहिँ विकृतिहरू छन्, विकृतिहरू हटाउनुपर्छ। त्यसका लागि हामीले पनि प्रयत्न गर्नुपर्छ, प्रशासनले प्रयत्न गर्नुपर्छ, क्याम्पस प्रशासनले प्रयत्न गर्नुपर्छ। तर त्यही कुरा देखाएर चाहिँ यो संस्था नै खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एकदमै गलत कुरा हो।
अब यो स्ववियुको निर्वाचनको कुराकानी गर्दाखेरि यो निजी क्षेत्रका जुन क्याम्पस छन् यतातिर यो स्ववियु निर्वाचन लागे जस्तो देखिन्न। यो के हुन्छ, यो स्ववियु निर्वाचन भनेको खालि सामुदायिक स्कुलमा मात्रै हो कि निजी क्षेत्रमा त्यस्तो केही त्यताबाट सहभागिता गराउन सकिन्छ?
हेर्नु, अब नेपालको चाहिँ जुन संरचना छ, यो संरचना आखिर सरकारी निजी भन्ने नै छैन। हेर्नु होइन, हामी विद्यार्थीको आधार भनेको यही समाज हो, यही समाजका हामी उपज हो र चाहिँ विद्यार्थीका मुद्दाहरू निजी स्कुलहरूमा अझ धेरै गम्भीर रूपमा उठाउनु पर्नेछ। निजीभित्रका शुल्कहरू, निजी संस्थाभित्रको चाहिँ एउटा मनपरी, निजी संस्थाभित्र विद्यार्थीहरूमाथि हुने एउटा चाहिँ भेदभाव अथवा जुन प्रकारको विकृतिहरू त्यहाँ अझ धेरै गम्भीर रूपमा छ, त्यहाँ अझ धेरै स्ववियु निर्वाचनको आवश्यकता छ। तर यसमा चाहिँ टियुले पनि खास ध्यान दिइराखेको छैन, त्रिभुवन विश्वविद्यालयले, किनभने टियुले आफ्नो एफिलिएटेड कलेजहरू जुन जुन हो निजीहरू, ती कलेजहरूमा पनि अनिवार्य निर्वाचन गराउनको लागि यिनीहरू प्रयत्न गर्नुपर्ने हो। त्यो प्रयत्न टियुबाट पनि भएको छैन। अनि यसमा अलिकति हामी विद्यार्थी सङ्गठनहरूको पनि कमजोरी छ। हामीले पनि निजी स्कुलहरूमा स्ववियु स्थापनाको लागि चाहिँ उचित एउटा कदम चाल्नुपर्ने हो, त्यो हामीले चाल्न सकिराखेका छैनौँ र यो एकदमै गर्न जरुरी छ। निजीहरू चाहिँ यो सरकारी विद्यालयहरू भन्दा अझ धेरै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराएर जानुपर्ने ठाउँहरू हुन्। आगामी दिनहरूमा चाहिँ हामीले त्यहाँ पनि ध्यान दिनुपर्ने एकदमै आवश्यकता छ।
अब यो तपाईँहरूको स्ववियुको गतिविधिको सन्दर्भमा एक थरी मान्छेको तर्क के पनि छ भने पछिल्लो समयमा अलि ओभर एज टाइपका मान्छे, अलि वयस्क टाइपका मानिसहरू विद्यार्थीमा गए र उनीहरू यो समग्र यो खास एक्चुअल विद्यार्थीहरूलाई प्रभावित पारेर उनीहरूले यो स्ववियुको दिशालाई मोडे भन्ने खालको एउटा आरोप पनि छ। यस्तो भएको देखिन्छ कि देखिन्न?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म यो उमेरसँग चाहिँ मेरो खास प्रश्नहरू छैनन्। हेर्नुहोस् होइन, विद्यार्थी हुनको लागि छुट सबैलाई छ होइन। एउटा चाहिँ 70 वर्षको मान्छे, 80 वर्षको मान्छे कलेज युनिभर्सिटी जानको लागि चाहिँ ऊ जहिले पनि उसलाई चाहिँ आफ्नो पढाइ लेखाइको ढोका उसलाई खुल्ला हुन्छ। हेर्नु होइन, युरोपियन समाजभित्र त कस्तो हुँदो रहेछ भन्नु छ भने +2 सम्म उनीहरूले अनिवार्य रूपमा पढ्छन्। +2 पछाडि उनीहरू चाहिँ काहीँ इन्डस्ट्रियल वर्कमा जान्छन्, कम्पनीहरूतिर काहीँ इङ्गेज हुन्छ, कम्पनीले नै उनलाई पठन पाठनको व्यवस्था गर्छ होइन। एउटा म्याच्योर्ड उमेरमा गएपछि बल्ल उसले स्नातक, स्नातकोत्तर, पिएचडी, डक्टरतिर उसले चाहिँ बल्ल पढ्न सुरु गर्छ कि। अब हाम्रोमा त रोजगार उन्मुख शिक्षा छैन, त्यसो नभएपछि यो बेरोजगारी मात्रै छ। अनि उत्पादन केन्द्रित नभएपछि मान्छे के गर्ने त भनेपछि पढ्ने, एउटा डिग्री, अर्को डिग्री, तिनवटा डिग्री, चारवटा डिग्रीसम्म पढ्ने छ हाम्रो चलन चाहिँ होइन। त्यस कारण यो उमेरको विषय हो जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु होइन। तर के हो भन्नु छ भने एउटा विकृति चाहिँ छ होइन, सिनियर मान्छेहरू जाने, क्याम्पसमा थला टेक्ने, अनि त्यहाँ चाहिँ भाइ बनाउने, आफू दाई बन्ने, सिनियर पल्टिने र चाहिँ तपाईँको एउटा स्ववियुको दिशालाई चाहिँ तोडमोड गर्न खोज्ने प्रयत्नहरू देखिन्छ। तर यो पछिल्लो जुन हामीले यो दोस्रो निर्वाचन हुँदैछ 28 वर्षको उमेर हदको कुरा, यो लागू भइसके पछाडि यसका झन्डै 70-80% समस्याहरू समाधान भएको छन्। काहीँ छिटफुट रूपमा बाँकी छ, यसलाई सुधार गर्दै लैजानुपर्छ र यो सुध्रिन्छ।
अब हामी यो स्ववियुभन्दा अलिक फरक विषयमा कुराकानी गरौँ। तपाईँले अघि टियुको कुरा पनि गर्नुभयो। अब देशको सबैभन्दा ठुलो केन्द्रीय विश्वविद्यालय टियु भएर पनि त्यहाँ धेरै खालका विकृतिहरू छन्, तपाईँहरूले पनि त्यसको लागि ठुलो सङ्घर्ष गर्नुभएको छ। सवाल खालि स्ववियुको मात्रै होइन कि समग्र त्यो शैक्षिक क्रियाकलापकै विषयमा पनि त्यहाँ धेरै व्यथिति छ। यो टियुको खास समस्या के हो, किन त्यो त्यहाँ व्यथिति आउँछ? साधन स्रोतको कमी हो या निर्देशनको कमी हो, त्यो के समस्या खास यो टियुले केन्द्रीय विश्वविद्यालयको भूमिका खेल्न नसक्नुको पछाडि?
यसमा यस्तो छ हेर्नु, यो मेन कुरा चाहिँ राजनीति नै हो हेर्नुहोस् होइन। अघि पनि मैले उल्लेख गरेँ, राजनीति गलत दिशातिर जाँदा बित्तिकै त्यसले सबै क्षेत्रमा असर पुर्याउँछ। त्रिवीभित्र चरम राजनीति भयो, दोष चाहिँ विद्यार्थीलाई दिन्छ होइन। विद्यार्थीले कुनै एउटा अराजक मान्छेले कुनै एउटा प्रोफेसरमाथि हातपात गर्यो अथवा कुनै विषय लिएर चाहिँ तालाबन्दी गर्यो भने त्यही इस्यु बनाएर चाहिँ त्यहाँको सबै दोषहरू विद्यार्थी सङ्गठनमाथि हालिन्छ होइन। तर खासमा चाहिँ राजनीति कहाँनिर भएको चाहिँ सही हो, यथार्थ हो भन्नु छ भने त्रिवी जस्ता संस्थाहरूमा चरम राजनीति भयो हेर्नु होइन। प्रधानमन्त्री त्यहाँको कुलपति हुने, शिक्षा मन्त्री उपकुलपति हुने, अनि उनीहरूको हातमा चाहिँ टियुको शासन सत्ता गएपछि अनि त्यहाँको नियुक्ति जति चाहिँ सबै तपाईँको राजनैतिक भागभन्डामा टुङ्ग्याउने।
डिन कसलाई बनाएको छ, अनि तपाईँको चाहिँ रजिस्ट्रार कसलाई बनाउनु पर्ने हो, प्रोफेसर कुनलाई छनौट गर्नुपर्ने हो, यो सबै भागभन्डामा गयो हेर्नुहोस् होइन। भागभन्डामा गइसकेपछि सक्षम मान्छेहरू चाहिँ बाइपास हुँदै गए होइन। एउटा चाहिँ राम्रो प्रोफेसर ट्युमा छैन होइन, उसले त्यहाँ चान्स पाउँदैन होइन। एउटा राम्रो प्रोफेसर चाहिँ एउटा कुनै विभागको प्रमुख भएर चाहिँ आउने सम्भावना रहँदैन होइन। त्यसो भइसके पछाडि अब पार्टीले नियुक्त गरेका मान्छेहरू आएर चाहिँ एउटा डिपार्टमेन्ट चाहिँ हाँक्न थालेपछि त्यसको मातहतमा काम गर्ने प्रोफेसरहरूले चाहिँ उचित ढङ्गले काम गर्ने सम्भावना नरहने भयो। खासमा प्रमुख कारण चाहिँ यही हो, टियुको ओह्रालो यात्रा चाहिँ त्यहाँ भइराखेको चरम राजनैतिक हस्तक्षेप हो। यसलाई चाहिँ बन्द गर्नुपर्छ। यो बन्द भयो भनेदेखि र चाहिँ अब जस्तो मेरिटोक्रेसीको कुरा पनि छ होइन, हामीले यो विषयमा निरन्तर आवाज उठाउँदै आइरहेका पनि छौँ। एउटा मेरिटोक्रेसीलाई अलिकति संस्थागत गरेर यस छनौटको एउटा सही वैज्ञानिक पद्धतिलाई अवलम्बन गर्ने हो भनेदेखि त्यसले धेरै समस्याहरूको समाधान गर्छ जस्तो मलाई लाग्छ। त्यही कुराको अभाव त्रिभुवन विश्वविद्यालयमा छ।
अब यो टियुकै प्रसङ्ग मैले एउटा फरक प्रसङ्ग जोड्न खोजेँ। यो मास्टरको एमएको जुन नेपाली विषयमा यो पारिजात र बिपीको पाठ हटाइयो भन्ने विषय विवाद छ र टियुले त्यो कुरा खण्डन गरेको छ। उनीहरूले त्यो पाठ्यक्रम करिकुलमै नहेरिकन विरोध गरे भन्ने कुरा छ। वास्तविकता के हो, त्यहाँ हटाइएकै हो या बाहिरकाले बढी हल्ला गरेका हुन्, के हो त्यहाँ कुरा?
होइन, हटाएको कुरा चाहिँ साँचो हो, उनीहरूले हटाएको छ। अब आलटाल गर्नको लागि केही पर्सनहरू राखेको छ होला होइन, तर मेन रूपमा हिजो जसरी पारिजातको कोर्सहरू छ त्यसलाई हटाएको छ, त्यो नियोजित छ, त्यसमा हामीले आन्दोलन गर्नुपर्छ र पारिजात लगायतका प्रगतिशील व्यक्तिहरूलाई चाहिँ नै एउटा चाहिँ निरुत्साहित गर्ने जुन काम छ यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ र त्यसलाई समावेश गरेर जानुपर्छ।
अब फेरि यो अलिकति विद्यार्थी राजनीतिको विषयमा अलिकति कुराकानी गरौँ। हजुरले अलिकति यो कुरा पहिला पनि गर्नुभयो। अब वास्तवमा के लेखेदेखि एक थरी अभिभावक समेतको एउटा तर्क के छ भने विद्यार्थीले राजनीति गर्नु पर्दैन, पहिला पढ त्यसपछि बल्ल राजनीति गर्दा हुन्छ भन्ने कुरा अभिभावकको एक थरी मान्छेले भन्छन्। तर तपाईँले अघि पनि भन्नुभयो विद्यार्थी राजनीति आवश्यक छ भन्नुभयो। वास्तवमा के हो, राजनीति गर्नै पर्ने हो कि नगरेर ऐच्छिक रूपमा गरे पनि हुने, के हो आवश्यकता के हो?
होइन, राजनीति एकदमै जरुरी छ। हेर्नु, मैले अघि नै भने राजनीति बिनाको हामीले कुनै पनि क्षेत्रको कल्पना नै गर्न सकिँदैन। हेर्नु होइन, तपाईँ चाहिँ एक त राजनीति तपाईँको चाहिँ हरेक नीतिको प्रमुख नीति राजनीति भएको कारणले गर्दाखेरि त्यो प्रमुख चिज नै हो होइन, राजनीति प्रमुख चिज नै हो, त्यसको असर सबै क्षेत्रमा परिहाल्छ। र एउटा मानौँ व्यक्तिको मानौँ आफ्नो स्वतन्त्रता छ, मानौँ मलाई राम्रो डक्टर हुन, म इन्जिनियर हुन, म पाइलट हुन अथवा म समाजको जुनसुकै सेक्टरमा म काम गर्नको लागि स्वतन्त्र छु। तर एउटा राजनीति बुझेको मान्छेले आफ्नो व्यक्तिगत पेसा गर्ने कुरा र स्वतन्त्र रूपमा आफ्नो पेसा मात्र गर्ने कुरा पनि धेरै फरक कुरा हो कि होइन। तपाईँ चाहिँ शिक्षक हुनु, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँलाई राजनीतिप्रति कुनै सरोकार छैन, तपाईँ शिक्षक मात्र हो, तपाईँ शिक्षक मात्र हुन चाहनुहुन्छ। यदि तपाईँ शिक्षक हुन चाहनुहुन्छ भने हेड सर हुन चाहनुहुन्छ कि नै? यदि तपाईँ हेड सर हुन चाहनुहुन्छ भने तपाईँसँग नेतृत्व क्षमता जरुरी छ कि। राजनीति भनेको नेतृत्वको क्षमता विकास गर्ने ठाउँ पनि हो। तपाईँ डाक्टर मात्र हुने हो कि सिनियर डाक्टर हुने हो? तपाईँ इन्जिनियर हुने हो कि सिनियर इन्जिनियर हुने हो? होइन, तपाईँ ब्याङ्कमा चाहिँ क्यासियर टेलर मात्र हुने हो कि ब्याङ्क म्यानेजर हुने हो? र त्यति ठाउँका प्रमुखहरू भनेका को हुन् त भन्नु छ भने तिनीहरू भनेको लिडरसिप हो, नेतृत्व हो। नेतृत्वको निर्माण भनेको राजनीतिले गर्ने हो होइन। त्यस कारण चाहिँ हामीले बच्चाहरूलाई राजनीति सिकाउनु हुन्न भन्ने कुरा चाहिँ यो एउटा ढोङ्गे कुरा हो। हुन चाहिँ हाम्रो देशमा राजनीति यति धेरै विकृत भयो कि मान्छेहरू राजनीति सुन्न चाहन्नन्। राजनीतिक वातावरणले पनि मान्छेलाई त्यो डिमोटिभेट हुनको लागि चाहिँ एउटा प्रेरित गरिरहेछ होइन, त्यो एउटा पार्ट छ। तर जाने बुझेका मान्छेहरूले नै तपाईँको चाहिँ राजनीतिबाट चाहिँ बायस गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो होला, बच्चाले आफ्नो जीवन गुजार्न सक्ला एउटा कुरा हो। तर एउटा हामी सही मान्छे बनाउने हो भने राजनैतिक चेतना एकदमै जरुरी छ, दिनुपर्छ। राजनैतिक रूपले सचेत बनाउँदै उसलाई चाहिँ अरू उसको व्यक्तित्व विकासतिर लगाउनुपर्छ।
अब यो पछिल्लो समयमा विद्यार्थी आन्दोलन सुस्ताएको हो जस्तो देखिएको छ। जस्तै स्ववियुको बेला त तपाईँहरू एक्टिभ हुनुहुन्छ, तर समग्रमा कैयौँ महत्त्वपूर्ण विषयमा विद्यार्थी आन्दोलन बोलेन भनेर टिप्पणी हुने गर्छ। के हो, मतलब आज समस्या नभएको हो या विद्यार्थी आन्दोलन त्यो रूपमा त्यो मुद्दालाई उसले क्याच गर्न नसकेको, के समस्या हो?
यसमा अब दुईटै कुरा छ हेर्नु। एउटा कुरा हजुरले भनेको जस्तो विद्यार्थी आन्दोलन सुस्ताएको जस्तो, विद्यार्थी आन्दोलनसँग एजेन्डा नभएको जस्तो, विद्यार्थी सडकमा नभएको जस्तो त्यस्तो देखिराखेको छ। त्यो कुरा साँचो पनि हो एउटा वेबाट।
र दोस्रो वेबाट अब यो के हुँदो रहेछ भन्नुहुन्छ भने विभिन्न परिस्थितिहरूको सिर्जना हुँदो रहेछ होइन। हिजो पञ्चायतकालमा दलहरूलाई कुनै स्वतन्त्रता थिएन होइन, दलहरू चाहिँ नि एउटा निर्वासित स्थितिमा थिए होइन, खुल्ला रूपमा पार्टीबाजी गर्न सम्भव थिएन। त्यो बेलामा विद्यार्थीहरूको नेतृत्व अगाडि सारेर राजनीति गर्ने कुरा चाहिँ प्रमुख रूपले अगाडि आयो र राजनीतिमा उनीहरू फोरफ्रन्टमै देखियो, अगाडि नै देखियो उनीहरू होइन। 65-63 सालको आन्दोलनमा पनि एउटा त्यस्तै स्थिति बन्यो, विद्यार्थीहरू अगाडि आएरै एउटा चाहिँ सङ्घर्षमा सहभागी भए। र आज राजनैतिक दलहरूलाई नै सबै कुराको स्वतन्त्रता छ, उनीहरूले नै धेरै गतिविधिहरूमा संलग्न हुन पाउने भए। त्यसले गर्दाखेरि राजनैतिक हिसाबले चाहिँ हिजो जति धेरै एजेन्डा बोकेर विद्यार्थी हिँड्नु पर्थ्यो, आज त्यति धेरै एजेन्डा बोकेर हिँड्नुपर्ने स्थिति चाहिँ छैन। त्यो कुराले पनि विद्यार्थीहरू सडकमा छैनन् कि भन्ने देखिएको हो। त्यति हुँदा हुँदै पनि एउटा साँचो कुरा के हो भन्नु छ भने नेपालको विद्यार्थी आन्दोलन कमजोर भएको कुरा चाहिँ साँचो हो फेरि होइन। सडकमा त हामी छैनौँ, तर हाम्रो विश्वविद्यालयमा उपस्थिति के हो त भन्यो भने त्यहाँ चाहिँ प्रश्न गर्ने ठाउँहरू चाहिँ छन् होइन। यदि हामी राजनैतिक मुद्दा हामी कहाँ होइनन् र विद्यार्थीसँगै हामी केन्द्रित हुने हो, खोज अनुसन्धानमा हामी लाग्ने हो भने पनि हामी अनुसन्धानमा छौँ कि छैनौँ भन्ने विषय हो, त्यहाँ चाहिँ हामी छैनौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा विषय छ एकापट्टि, तर चाहिँ हामी अखिल छैटौँको कुरा गर्नुहुन्छ भने हाम्रो सामर्थ्य कति छ भन्ने कुरा एउटा विषय चाहिँ होला होइन, हाम्रो शक्ति कति हो भन्ने एउटा विषय होला। तर हामी जे जति साथीहरू चाहिँ नि छैठौँमा आबद्ध छौँ, यसको नेतृत्वमा छौँ, हामीलाई खासमा भन्ने पनि फुर्सद चाहिँ छैन। कुनै न कुनै बेला कुनै न कुनै गतिविधिमा हामी सहभागी चाहिँ छौँ। त्यसले कति प्रभाव पारिरहेको छ, त्यसको स्पिड कति जानु पर्थ्यो, गइरहेछ कि छैन, यो चाहिँ छलफलको विषय हो। यसमा हामीमाथि प्रश्नहरू छन्, तर हामी एजेन्डाविहीन चाहिँ छैनौँ होइन। एउटा सङ्घीयता जस्तो विषय आज सबै एउटा चाहिँ जनताहरूलाई लागिरहेको छ, सबै विद्यार्थीलाई लागेको छ, सङ्घीयता चाहिँदैन, यसले धेरै नै अनिष्ट गर्यो भन्ने कुरा सबैलाई लागिरहेछ। यो विषय त एकदम जेन्युन विषय हो नि। यस्तो विषयमा चाहिँ अखिल छैठौँ अगाडि आइरहेछ होइन। अथवा तपाईँको विदेश पलायनको विषय छ होइन, विद्यार्थीहरू विदेश पलायन भइरहेछन्, +2 गर्दा बित्तिकै चाहिँ एउटा देश छोड्ने स्थिति छ होइन। यो कसरी रोक्न सकिन्छ भन्ने विषयमा चाहिँ अखिल छैठौँ अगाडि नै छ। हामी एजेन्डा लिएर नै विद्यार्थीको बिचमा गइरहेछौँ होइन। प्रभावकारिताको विषयमा प्रश्न उठाउन सकिन्छ, तर एजेन्डा र हाम्रो आफ्नो शक्ति सामर्थ्य चाहिँ हाम्रो सडकमै छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो हाम्रो नेपालको संविधानमा पनि निःशुल्क शिक्षाको कुरा गरिएको छ, तपाईँहरूले पनि विभिन्न आन्दोलनमा निःशुल्क शिक्षाको माग उठाउँदै आउनु भएको छ, तर व्यवहारमा त त्यस्तो छैन, कहीँ त निःशुल्कको शिक्षाको अवस्था छैन। त समस्या के हो? निःशुल्क शिक्षा नहुनुको खास पछाडिको कारण के हो? बजेट नभएर वा सरकारको अनिच्छा अथवा माफियाहरूको त्यस खालको चलखेल के हो कुरा?
तपाईँले भनेको सबै कुराहरू यसमा हो। निःशुल्क हुनुपर्छ एकदमै, हामी सङ्घर्षरत छौँ निःशुल्कको लागि। संविधानले निःशुल्क शिक्षाको व्यवस्था गरे पनि छ, तर कार्यान्वयनको स्थिति चाहिँ एकदम उदेक लाग्दो छ। अब सरकारी अब प्राइभेट स्कुलहरूले असुल्ने कुरा त त्यो गम्भीर रूपमा छ हेर्नुहोस् होइन। एउटा नर्सरी क्लासमा पढ्ने बच्चाको स्विमिङको महिनाको 6000 रुपियाँ असुल्ने निजी संस्थाहरू पनि छन्। नर्सरी पढ्ने एउटा चाहिँ 3 वर्ष 4 वर्षको बच्चाले के चाहिँ स्विमिङ गर्छ र अनि उसले चाहिँ महिनावारी 6000 7000 तिर्नुपर्छ। यस्ता खालका निजी स्कुलहरू छन्, उनीहरूमा त त्यहाँ भ्रम लुट नै छ हेर्नु, निःशुल्क भन्ने शब्द त त्यहाँ प्रयोग हुने कुरै भएन। अर्को धेरै नै गम्भीर कुरा के छ भन्नु छ भने सरकारी संस्थाभित्रै अहिले चाहिँ शुल्क लिन थाल्यो कि हेर्नु होइन। त्रिभुवन विश्वविद्यालयभित्र हिजो चाहिँ तपाईँको 62-63 भन्दा अगाडि 6000मा पढाइ हुने आइए, आज 2 लाख नभइकन +2 गर्न सक्दैन हेर्नुहोस् कम्तीमा पनि होइन। हिजो चाहिँ 18,000 भित्र सिद्धिने एलएलबी आज बिए एलएलबीको नाममा 5 लाख 6 लाख रुपियाँ तिर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयभित्र कैयौँ कार्यक्रमहरू छन्, विश्वविद्यालय त्यही हो, प्रोफेसर तिनै हुन्, पढाउने ठाउँ त्यही हो, फर्निचर त्यही हो, पूर्वाधार त्यही हो, सबै कुरा त्यही हो, तर कार्यक्रमको लागि 5 लाख 6 लाख 7 लाख रुपियाँ तिर्नुपर्छ होइन। दुःखद कुरा चाहिँ त्यो हेर्नुहोस्, एउटा चाहिँ सरकारी विद्यालयभित्रकै निजीकरण। त्यति मात्र होइन, अहिले माध्यमिक विद्यालय निःशुल्क छ, सरकारले भनेको पनि छ, लागू पनि छ, तर सरकारी स्कुलहरूले पनि पैसा उठाइरहेछन् ड्रेसको नाममा होइन, अनि तपाईँको ट्युसनको नाममा, अनि अहिले चाहिँ नि होस्टेलको नाममा। त्यो कतिपय सन्दर्भमा त निजी स्कुलहरूकै हाराहारीमा चाहिँ अहिले पैसा उठाइरहेको स्थिति छ हेर्नुहोस् होइन।
निःशुल्क शिक्षामा धेरै नै समस्या छ। अब यो राज्यकै एउटा चाहिँ लाचारीपन हो, राज्यकै एउटा चाहिँ निरीहता यहाँ देखिन्छ। अब राष्ट्रिय जनमोर्चाले पनि कुरा उठाइरहेको छ, हामी छैठौँले पनि सङ्घर्ष गरिरहेका छौँ। प्रदेशका नाममा यत्रो भ्रमलुट छ होइन, तपाईँको चाहिँ वार्षिक अरबौँ पैसा खरबौँ पैसा प्रदेशको संरचनामा गइरहेछ। खाली भवनहरू बनाउनको लागि, मन्त्रीका क्वार्टरहरू तयार गर्नको लागि, संसदहरू बस्ने ठाउँ बनाउनको लागि, उनीहरू गाडी चढ्नको लागि, उनीहरूको साला भतिजाले चाहिँ तपाईँको चाहिँ चिकन रोस्ट खाने हो कि लोकल कुखुरा खाने हो कि के के खाने हो होइन, त्यसो गर्नको लागि चाहिँ खरबौँ पैसा गइरहेछ। त्यही पैसा मात्रै व्यवस्थित गर्ने हो भने पनि नेपालको शिक्षा निःशुल्क हुन्छ। निःशुल्क बनाउन एकदमै सम्भव छ। हामी भन्दा कमजोर मुलुकहरूले पनि निःशुल्क शिक्षा बनाएर गएका छन्। भुटान जस्तो एउटा साधारण देशले पनि निःशुल्क शिक्षा बनाउन सम्भव छ भनेदेखि नेपालमा असम्भव छँदै छैन। खालि के हो त भन्नु छ भने यिनीहरूकै लगानी छ होइन। काठमाडौँको तपाईँले ठुल्ठुला कलेजहरू खोज्दै जानुभयो, प्राइभेट कलेजहरू कसका नामका हुन् भन्दै जानुभयो भने टप अन मस्ट लिडरहरूकै देखिन्छ, कङ्ग्रेसको, एमालेको, माओवादीको होइन। उनीहरू नै व्यापारमा संलग्न छन्, त्यसबाट नाफा खोज्ने एउटा अभियानमा छन् होइन। त्यसो भइसके पछाडि चाहिँ उनीहरू नै राज्य सत्तामा छन् अनि उनीहरूले नै यसलाई निःशुल्क बनाउने कुनै प्रश्न नै छैन। त्यसकारण यसको लागि पनि एउटा ठुलो सङ्घर्षको जरुरी छ। त्रिभुवन विश्वविद्यालयभित्रै, सरकारी एउटा शैक्षिक संस्थाहरूभित्रै र बाहिरको पनि एउटा शुल्कको विरुद्धमा चाहिँ जानुपर्ने आवश्यकता छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब यो निजी शिक्षा सञ्चालन गर्नेवालाको एउटा तर्क के छ भने यो सामुदायिक विद्यालयहरूले अथवा सरकारी स्वामित्वमा सञ्चालित विद्यालयहरूले क्वालिटीयुक्त शिक्षा दिन सक्दैनन् भन्ने उनको दाबी छ। त्यस्तो सम्भव हो?
अब यस्तो हेर्नु, यसमा दुइटै कुरा। एउटा कुरा त तपाईँको चाहिँ क्वालिटी युक्त शिक्षा दिन नसकेको कुरा साँचो हो सरकारी विद्यालयहरूले। त्यसो भन्दैमा निजीले फेरि क्वालिटी युक्त शिक्षा दिएको हो त? त्यो पनि त होइन। हाम्रो देश विकास नभएको सरकारले उत्पादन गरेको जनशक्तिले मात्र हो त? देश करप्टेड भएको सरकारी विद्यालयबाट आएका स्टुडेन्टको कारणले मात्र हो त? होइन। देशको आर्थिक संरचना कमजोर भएको सरकारी विद्यालयको कारणले, त्यसो त होइन नि त। उत्पादन त दुवै क्षेत्रबाट आएको, त्यस कारण निजी क्षेत्रले पनि बडो प्रोडक्टिभ जनशक्ति उत्पादन गर्यो भन्ने कुरा त साँचो होइन। सरकारी विद्यालयले प्रोडक्ट गरेन त्यो कुरा साँचो हो, यसको अर्थ निजीले पनि गर्यो भन्ने कुरा होइन, होइन। अब एउटा खालको स्थिति होला, त्यो त खालि कुरा के हो भन्नु छ भने राज्यका संरचनाहरू कमजोर भएको, राज्य चाहिँ एउटा गरिब भएको, राज्यका नेताहरूमा चाहिँ नि एउटा शिक्षाप्रति चाहिँ नि कुदृष्टि भएको, फाइदा उठाउने बाहेक निजी संस्थाहरूको अरू कुनै औचित्य छैन। त्यो बेकारको कुरा।
अब यो यतिखेर अब ठुलो सङ्ख्यामा विद्यार्थीहरू पढ्नकै लागि भनेर अथवा शिक्षाकै लागि भनेर विदेश पलायन भइरहेको अवस्था छ। अब यो विदेश पलायन हुनु खास कारण के? देशभित्र क्वालिटी शिक्षा नभएर अथवा यो शुल्कको समस्याले हो या त्योसँग जोडिएको रोजगारीको समस्याले हो? यो जुन विद्यार्थीको विदेश पलायन छ यसलाई कसरी लिनु भएको छ यो घटनालाई?
अब यो पढ्नको लागि विदेश जाने कुरा चाहिँ मलाई त्यति धेरै विश्वास चाहिँ लाग्दैन। हेर्नु, म एक दुईवटा बाहिरको विकसित देशहरूमा पनि जाने अवसर प्राप्त गरेँ होइन। त्यहाँ गएर त्यहाँको विद्यार्थी साथीहरूसँग भेटघाट गर्दाखेरि पनि उहाँहरू गएको पढ्नकै लागि मात्र हो भन्ने मलाई चाहिँ लाग्दैन हेर्नु होइन। अब पिएचडी गर्नको लागि, डक्टर प्राप्त गर्नको लागि जाने कुरा चाहिँ एउटा हो, त्यस्तो खालको सङ्ख्या पनि छ नेपालमा, त्यो विगतदेखि नै थियो। अब अहिले +2 पछि नै विदेशतिर जाने कुरा आयो हेर्नु होइन। यो चाहिँ शिक्षाकै लागि हो भन्ने कुरामा चाहिँ कम शिक्षाको लागि हो, केही प्रतिशत मात्र हो जस्तो लाग्छ। र मुख्य रूपले रोजगारीकै कुरा हेर्नुहोस्, मुख्य रूपले रोजगारीकै विषय हो। एउटा चाहिँ नि अनुत्पादक, अव्यवहारिक, अवैज्ञानिक शिक्षा प्रणाली लागू गरेर विद्यार्थीलाई चाहिँ तपाईँको +2 गर्न 2 वर्षको +2 3 वर्ष लाग्छ, 4 वर्षको ब्याचलर परीक्षा दिएर रिजल्ट आउँदासम्म 6 वर्ष लाग्छ, 9 वर्ष भयो। मास्टर्स गर्न 3 वर्ष लाग्छ, 12 वर्ष लाग्यो हेर्नु मान्छेले उच्च शिक्षा प्राप्त गर्न। अनि विद्यार्थीले यसो हिसाब किताब गरेर म +2 गर्दा बित्तिकै विदेश गएँ भने त 2 वर्ष 3 वर्षभित्रमा त म 17 लाख 20 लाख खर्च भयो भने पनि ऋण तिर्छु, 4 वर्ष लाग्ला। बाँकी 8 वर्षभित्रमा त मेरो घर हुन्छ, मेरो गाडी हुन्छ, मसँग आइफोन हुन्छ। अब यतापट्टितिर चाहिँ नि विद्यार्थीको सोचाइ गयो हेर्नुहोस् होइन।
त्यसले गर्दाखेरि हाम्रो समस्या रोजगारीकै समस्या हो कि व्यावहारिक शिक्षाकै समस्या हेर्नुहोस् होइन। एउटा चाहिँ सामान्य स्किल दिएर चाहिँ विद्यार्थी तयार गर्ने हो भने पनि यो चाहिँ यो जुन एउटा तीव्र रूपमा वैदेशिक पलायनको स्थिति छ, यसमा तुरन्त ब्रेक लाग्ने स्थिति चाहिँ छ हेर्नुहोस्। सामान्य कामहरू गर्यो भने कि त्यो एकदमै सम्भव पनि छ। समस्या राजनीतिमै छ होइन। राजनैतिक एउटा चेतना, राजनैतिक नेतृत्वमा चाहिँ अलिकति पनि तपाईँको देशलाई विकास गर्नुपर्छ भन्ने भावना, यसलाई विकास गरेर अलिकति शिक्षामा केही सुधारहरू गर्ने हो भने यो रोक्न एकदमै सकिन्थ्यो। अब यो एकदम भयावह छ, कहिलेसम्म हुने हो यो कुनै निश्चित छैन। तर विदेश पनि एकदमै गाह्रो छ हेर्नुहोस्। +2 गरेर एउटा साधारण भर्खर सबै बुवा आमाको चाहिँ एउटा आश्रयमा हुर्किराखेको बच्चालाई एकैचोटि चाहिँ विदेश पठाइदिएर होइन, जापान, अस्ट्रेलिया, युरोप तपाईँले जहाँसुकै पठाउनुहोस्, पठाएर उसले गएको ऋण तिर्नुपर्ने, उसले थप पैसा कमाउनु पर्ने, उसले आफ्नो जीवन यापन गर्नुपर्ने होइन, उसले पढाइलाई अगाडि बढाउनु पर्ने, यति धेरै जिम्मेवारी एउटा 17-18 वर्षको बच्चालाई दिएर पठाएपछि बच्चाहरूको स्थिति भयावह छ। तपाईँ एउटा आधारभूत तहमा गएर चाहिँ यसको अध्ययन गर्नुभयो भने हरेक देशमा बच्चाहरूको स्थिति भयावह छ, विद्यार्थीहरूको स्थिति एकदम भयावह छ। त्यसकारण यसमा राज्यका निकायहरू, स्वयं अभिभावकहरू पनि एकदमै सचेत हुनुपर्ने जरुरी छ। हेर्नुहोस्, भर्खरै इन्डियामा घटना घट्यो होइन, एउटा विश्वविद्यालयमा चाहिँ एउटा नेपाली छात्रको चाहिँ हत्या भयो अथवा एउटा रहस्यमय मृत्यु भयो। आज संसारको जुनसुकै कुनामा अलिकति त्यहाँ समस्या सिर्जना भयो भने नेपाली विद्यार्थी परेको छ कि हेर्नुहोस्। आज हरेक कुनामा नेपालको विद्यार्थीहरू पुगेका छन् हेर्नु। त्यो के का लागि? त्यो पढ्नका लागि होइन, इन्डियाको एउटा मामुली विश्वविद्यालयमा विद्यार्थीहरू छन्, क्यानाडाको एउटा मामुली विश्वविद्यालयमा चाहिँ नेपालको चाहिँ विद्यार्थीहरू छ, जापानमा त्यस्तै छ। त्यो किन छ भन्नु छ भने उसले चाहिँ नि यहाँ अवसरहरू देखेको छैन, भोलि रोजगारीको ग्यारेन्टी चाहिँ उसले यहाँ देखेको छैन। त्यस कारण चाहिँ यो विषयहरूमा एकदमै हामीले केही समय अगाडि शिक्षा मन्त्री कहाँ एउटा डेलिगेसन पनि गएको थियौँ, त्यहाँ हामीले सामान्य विषयहरू सुधार गर्नु पर्यो के। 2 वर्षको +2 त 2 वर्षमा क्लियर गराइदिनु पर्यो नि त, बच्चालाई फ्रस्ट्रेट बनाइदिनु भएन। 4 वर्षको ब्याचलरलाई 4 वर्षमा रिजल्ट आइदिने बनाइदिनु पर्यो। त्यसो गर्यो भने त उसको 3-4 वर्ष बच्छ नि त। परीक्षै समय 18 महिनासम्म एउटा वर्ष पढ्छ कि, यो पनि काहीँ तरिका हो। यो सामान्य सुधारहरू गर्ने हो भने पनि तपाईँको चाहिँ यहीँ केही गर्न सम्भव छ, बच्चाहरू यहीँ बस्ने वातावरण सिर्जना गर्न सकिन्छ, विद्यार्थीलाई यहीँ रोक्न सम्भव छ होइन, यहीँ काममा लगाउने कैयौँ सम्भावनाहरू छन् होइन। यसको लागि चाहिँ नि सामान्य एउटा प्लानको जरुरी छ हेर्नुहोस्। त्यतिको अभावमा पनि आज यो देश चाहिँ यो स्थितिमा छ।
अब मैले तपाईँसँग यो जनवादी शिक्षाको विषयमा कुराकानी गर्न चाहेँ। अब तपाईँहरू बाहेक अरू विद्यार्थी सङ्गठनका मातृ पार्टीहरू सरकारमा पुगे। अब पञ्चायतकालमा तिनै विद्यार्थी सङ्गठनले जनवादी शिक्षाको लागि ठुलो आन्दोलन गरे र बहुदल आइसकेपछि अझ 62-63 सालपछि तिनै मातृ पार्टीहरू सरकार सञ्चालन गरे। अब समस्या के भयो भने जनवादी शिक्षा भनेको के हो? त्यो खालि त नाराको विषय मात्रै थियो कि आफू सरकारमा बसेपछि लागू गर्ने विषय थियो? के हो यो जनवादी शिक्षा भनेको? यसले अलिकति भ्रमपूर्ण अवस्था सिर्जना गर्यो। त्यसो भए तपाईँको दृष्टिकोणमा जनवादी शिक्षा भनेको के हो? कस्तो हुनुपर्छ जनवादी शिक्षा?
एउटा व्यक्तिले आफूले काम गरेर सहजतापूर्वक आफ्नो जीवन निर्वाह गर्न पाउनुपर्छ। हेर्नु, जन्मिसके पछाडि मान्छेको एउटा चाहिँ एउटा स्वतन्त्र मौलिक अधिकार जस्तै हो यो चाहिँ होइन। जनवादी शिक्षा भनेको पनि एउटा मान्छेले आफ्नो जीवनको लागि उसले चाहिँ परिश्रम गरेर आनन्दले आफ्नो जीवन गुजार्ने शिक्षा प्राप्त गर्नुपर्छ क्या। सबैले बुझ्ने गरी चाहिँ यही हो कुराकानी चाहिँ होइन। त्यो भनेको अघि हामीले छलफल गरेको रोजगारीकै विषय हो होइन। तपाईँ कुनै विषय पढ्नुहुन्छ, पढिसके पछाडि त्यसलाई तपाईँको जीवनमा कसरी प्रयोग गर्न सक्नुहुन्छ, कुरा त्यति मात्रै हो कि होइन। हामीले जनवादी शिक्षा, एउटा समाजवादी व्यवस्थाको लागि जनवादी शिक्षा अथवा एउटा समाजवादी व्यवस्था, साम्यवादी व्यवस्था, हामीले चाहिँ यो सबै विषयको चर्चा कहाँ गएर टुङ्गिन्छ भन्नु छ भने मान्छेले स्वतन्त्रतापूर्वक होइन एउटा चाहिँ उच्च प्रकारको सामाजिक जीवन बिताउने व्यवस्थाको कल्पना हुने यो सबै विषयहरू। र जनवादी शिक्षा पनि त्यही हो होइन। एउटा कहाँ उसले पढिसके पछाडि त्यो चाहिँ उसको जीवनमा प्रयोग हुनु पर्यो कि होइन। म युरोपको एउटा चाहिँ मावि स्कुलमा म छिरेको थिएँ हेर्नु होइन। त्यहाँ के हुँदो रहेछ भने 8 कक्षासम्म चाहिँ त्यहाँ कुनै अनिवार्य विषयहरूको पढाइ हुँदैन क्या त्यहाँ। बच्चाहरूलाई जे जे इन्ट्रेस्ट लाग्यो त्यस्तै दुई तीनवटा विषयहरू उनीहरूले जुन उसको जीवनमा आवश्यक हो, केही भाषाका विषयहरू, केही सामाजिक एउटा नैतिक शिक्षाका विषयहरू, नैतिक विषयहरू र केही आफ्नो जोग्राफीसँग सम्बन्धित देशका विषयहरू, यस्ता केही विषयहरूलाई उनीहरूले आधारभूतमा लगेको छ, आधार रूपमा पाठ्यक्रममा समावेश गर्छ। अनि बाँकी उसको त्यो कक्षा कोठा नै तपाईँको चाहिँ एकदम प्रयोगात्मक खालको छ कि विभिन्न त्यो निर्माणमै ऊ सहभागी भइरहेको छ हेर्नु। अनि 10 क्लाससम्म पुग्दाखेरि त ऊ कस्तो भइसक्दो रहेछ भन्नु छ भने त्यो 8 देखि 10 को त्यो 2 वर्षको 3 वर्षको पिरियडभित्रै उसले चाहिँ आफ्नो जीवनको लागि आधारभूत सिपको प्रारम्भिक ज्ञान आर्जन गर्दो रहेछ। 12 कक्षा पास गर्दाखेरि त उसलाई चाहिँ अब काम गरेर खान सक्ने बनिसक्छ के ऊ, होइन? 18 वर्ष पुगे पछाडि त आफ्नो बाबाआमाबाट छुट्टिनुपर्छ। ऊ छुट्टै किन बस्छ त भन्छ नि, उसँग सिप छ, ऊ कम्पनीमा काम गर्न जान्छ, कम्पनीमा काम गर्छ, त्यहाँबाट आय आर्जन गर्छ, त्यसले आफ्नो जीवन निर्वाह गर्छ। त्यही उसलाई के चाहिँ सिप सिक्ने हो, सिप चाहिने हो, त्यही विषयमा उसले कम्पनीभित्रै ब्याचलर गर्छ, त्यहीभित्रै मास्टर्स गर्छ, होइन? त्यो खालको एउटा व्यवस्था छ। अब हाम्रो देशमा त त्यसो छैन। हेर्नुहोस्, म मास्टर्स गरिसकेँ अनि अब मेरो जीवन निर्वाह त कसरी हुन्छ बुवा आमासँग मागेर, होइन? अथवा अभिभावकहरूको आश्रयमै म बाँचिराख्नुपर्छ। त्यस कारण समस्या त्यहाँनिर नै हो। र जनवादी शिक्षा भनेको यो खालि नाराको विषय मात्र होइन, यो कार्यान्वयन गर्न सकिने विषय हो, यो अत्यन्तै आवश्यक विषय हो, होइन? यो चाहिँ लागू गर्न सकिने विषय हो, यो विद्यार्थीको अधिकारको विषय हो, राज्यको दायित्वको विषय हो, होइन? त्यसले गर्दाखेरि चाहिँ नै यसको लागि चाहिँ नै हामीले सङ्घर्ष लगातार गरिराखेका छौँ, गर्न जरुरी छ। अब सरकारवादी पार्टीहरूले त यिनीहरूको त यो खालि चाहिँ नै हिजो एउटा एजेन्डाको विषय बन्यो, सरकारमा गइसके पछाडि उनीहरूको लागि शिक्षा एउटा व्यापारको विषय बन्यो। यो कहीँ कार्यान्वयन गर्ने, यसका विषयहरूलाई सम्बोधन गर्ने गरी चाहिँ न उनीहरूको नीति बन्यो न कार्यक्रमहरू बन्यो। अब अहिले पनि हामीले जनवादी शिक्षाको कुरा गरिरहेका छौँ, तर चाहिँ यो के हो, यो कसरी हुन्छ भन्ने विषयमा चाहिँ एउटा सामान्य बहस, सामान्य चेतनासम्म पनि छैन। अब यसलाई चाहिँ अलिकति घनीभूत बनाएर एउटा छलफलका विषयवस्तु बनाएर चाहिँ जानुपर्ने आवश्यकता छ।
अब यसैसँग मैले जोडेको एउटा प्रश्न सोध्न चाहेँ कि प्राविधिक शिक्षालाई जनवादी शिक्षा मान्न सकिन्छ सकिन्न, अथवा यो प्राविधिक शिक्षाले जनवादी शिक्षाको एउटा पार्टलाई पुरा गरेको मान्न सकिन्छ?
त्यो चाहिँ हो, प्राविधिक शिक्षा जनवादी शिक्षाको एउटा पार्ट हो। किनभने प्राविधिक शिक्षाले एउटा प्रविधि मैत्री, प्रविधियुक्त, प्रविधिसँगै काम गर्न सक्ने, होइन, प्रविधिसँग एउटा चाहिँ चेतनाको विकास गर्न सक्ने, होइन, प्रविधिसँगै एउटा मस्तिष्कको निर्माण गर्ने एउटा खालको शिक्षा प्राविधिक शिक्षाले दिन्छ र त्यसले चाहिँ अल्टिमेटली एउटा मान्छेलाई काम गरेर खाने स्थितिको नै सिर्जना गर्छ। त्यस कारण जनवादी शिक्षाको एउटा पार्ट प्राविधिक शिक्षा पनि हो। जनवादी शिक्षाभित्र त सबै कुरा, सबै प्रकारको शिक्षा पऱ्यो नि, एउटा नैतिक शिक्षा पनि जनवादी शिक्षाभित्र आवश्यक भयो, एउटा चाहिँ एउटा सांस्कृतिक शिक्षा भन्नुहोस्, राजनैतिक शिक्षा भन्नु, एउटा भूगोल सम्बन्धी चेतना भन्नुहोस्, अर्थशास्त्र सम्बन्धी चेतना भन्नुहोस्, यो सबै खालको सम्मिश्रण हो नि त जनवादी शिक्षा भनेको। र अल्टिमेटली काम गर्ने कुरा हो र प्रविधिले उसलाई काहीँ न काहीँ काम गर्नको लागि चाहिँ नै सपोर्ट पुर्याउँछ, त्यस कारण एउटा पार्ट हो।
अब हामी यो अन्तर्वार्ताको अन्तिम मध्यमतर्फ छौँ। अब तपाईँहरूको मातृ पार्टी अथवा राष्ट्रिय जनमोर्चा नेकपा मसालले अब यो काठमाडौँ केन्द्रीय आन्दोलन आयोजना गरेको छ। यो आन्दोलनलाई सफल पार्न तपाईँहरू एउटा विद्यार्थीहरूको मोर्चाको हैसियतले तपाईँहरूको के कस्तो योजना बनाएर काम गर्नुभएको छ?
अब जनमोर्चाले लामो समय झन्डै 17-18 वर्षदेखि सङ्घर्ष गरिरहेको छ, सङ्घीयता चाहिँदैन भनेर। पार्टीले यत्तिकै भनेको कुरा पनि होइन यो। हिजो यो सङ्घीयताको प्रारम्भिक अवधिमा खिसीटिउरीको विषय पनि भन्थ्यो। अब अहिले आएर चाहिँ सबै मान्छेहरूलाई सङ्घीयता अनावश्यक हो भन्ने कुरा लागिसक्यो। खास गरी यसको प्रादेशिक जुन संरचना छ, यो संरचनाको कुनै जरुरी छैन। यो भ्रष्टाचारको अखडा भयो, यो नेताहरू पालिने थलोको रूपमा मात्र विकास भयो र चाहिँ यसलाई चाहिँ एउटा हटाएर प्रदेशको अधिकारहरू बरु स्थानीय तहलाई हस्तान्तरण गरेर स्थानीय तहलाई एउटा सशक्त बनाउने, त्यहाँ नै अधिकारको प्रयोग गर्ने एउटा थलोको रूपमा विकास गर्ने भन्ने एउटा जनमोर्चाको जुन कुरा छ आज यो स्थापित भएर आएको छ। र सङ्घीयताको खारेजी एकदमै अपरिहार्य छ। यो चाहिँ अस्ति ट्रम्पले चाहिँ जब नेपालमा सङ्घीयताको लागि दिएको अनुदान फ्रड हो भनिदियो, यो विषयले पनि नेपालमा सङ्घीयता फ्रड हो भन्ने कुरा प्रष्ट भएको छ। यो आयातित थियो, यो बोकाइएको थियो, यो विभिन्न स्वार्थ समूहहरूको चाहिँ एजेन्डा थियो भन्ने कुरा चाहिँ यो घटनाक्रमहरूले पुष्टि गर्दै गएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो उचित समयमा राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरुद्धको अभियान सञ्चालन गर्दैछ। विगतमा पनि जनमोर्चाले गरेको हो र अहिले पनि चैतको 24 देखि 30 गतेसम्म एक हप्ताको आन्दोलन बनाएको छ। यसलाई चाहिँ अखिल छैटौँको तर्फबाट हाम्रो समर्थन छ। समर्थन मात्र होइन, हामी यसको चाहिँ नेतृत्व तहमै रहेर आन्दोलनमा, सडकमा, सङ्घर्षमा हामी चाहिँ अघिल्लै रोमा चाहिँ अखिल छैटौँ हुनेछ। यसको लागि हामीले चाहिँ तयारीहरू स्ववियु को जुन यो निर्वाचनको कार्यक्रम छ यसमै पनि हामीले यसलाई चाहिँ एउटा प्रचारको माध्यमको रूपमा स्ववियुलाई हामीले चाहिँ उपयोग गरिरहेका छौँ। चैतको 5 गते चुनाव हुन्छ। चुनाव पछाडि चाहिँ हामी सम्पूर्ण रूपले सङ्घीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनलाई सफल बनाउनको लागि चाहिँ हामी लाग्छौँ। आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले हामीले यसलाई समर्थन गर्नुपर्छ र सङ्घीयतालाई खारेज गर्ने गरी हामीले जे जे कामहरू गर्नुपर्छ त्यसको लागि चाहिँ हामी तयार छौँ। हामी पार्टीलाई सहयोग गर्छौँ र हामी आफै चाहिँ सङ्घीयताको आन्दोलनमा सहभागी हुन्छौँ।
हवस् त, युगदर्शनलाई धेरै महत्त्वपूर्ण समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। मेरा आफ्ना विचारहरू तपाईँहरू मार्फत एउटा लाने मौका दिनुभयो। खास गरी यो स्ववियु निर्वाचन छ चैतको 5 गते। म चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू, नेपालका विभिन्न कलेजहरूमा पढ्ने विद्यार्थी साथीहरू जहाँ जहाँ छैटौँको उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई मतदान गरिदिनु होला। हामी चाहिँ विभिन्न कलेजहरूमा संयुक्त रूपमा पनि आएको छौँ। यो चाहिँ अरू कुनै राजनैतिक एजेन्डा भन्दा पनि स्ववियुलाई सशक्त बनाउने विषयमा हामीले सहकार्य गरेका हौँ र त्यहाँ चाहिँ हाम्रा उम्मेदवार साथीहरूलाई विजयी गराइदिनु हुनेछ र जहाँ हामी छैनौँ त्यहाँ चाहिँ एउटा स्ववियुलाई सशक्त तरिकाले लैजाने नेतृत्वको छनौट साथीहरूले गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।